र साथीहरू, अब तपाईँहरू चाहिँ युरोप आउने सोचिरहनु भएको छ भने चाहिँ एउटा बेस्ट अप्सन छ, जुन चाहिँ जर्मनीको हो। यो 2024देखि लागू भएको हो, तर यो 2026सम्म आइसक्दाखेरि चाहिँ यो एउटा हटेस्ट पाथवे हो, होइन, जर्मन आउनका लागि। र यसलाई चाहिँ हामी भन्छौँ अपर्च्युनिटी कार्ड। यो चाहिँ जर्मन गभर्मेन्टले चाहिँ 2024देखि लागू गरेको हो। र यसको एउटा एडभान्टेज भनेको चाहिँ तपाईँहरू विदाउट जब अफर, होइन, लिगल तपाईँको वर्क राइट सहित तपाईँहरूलाई कुनै पनि स्पोन्सर यो भिजामा चाहिँ चाहिँदैन। यसको मतलब यो a kind of job seeking visa जस्तै हो, तर जब सिकिङ भिजा चाहिँ तपाईँले 6 मन्थ्सको पाउनुहुन्छ भने यो अपर्च्युनिटी कार्ड चाहिँ तपाईँहरूले 1 इयरको चाहिँ पाइन्छ। सो अब यसको ब्रेकडाउनहरू चाहिँ अब डिटेल्समा हामी हेर्दै जाउँ, के कस्तो हुँदो रहेछ, होइन, त्यो ब्रेकडाउनहरू हेरौँ। जसमा चाहिँ अब सबैभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्छ अपर्च्युनिटी कार्ड भनेको चाहिँ के हो त, होइन। अपर्च्युनिटी कार्ड भनेको चाहिँ तपाईँले के हो भन्दाखेरि विदाउट जब अफर तपाईँले 1 इयरको टेम्पोररी रेसिडेन्ट पर्मिट पाउनुहुन्छ अथवा टेम्पोररी भिजा तपाईँहरूले पाउनुहुन्छ, विथ तपाईँसँग 20 आवर्सको वर्क राइट हुन्छ पर विक, होइन। त्यसरी चाहिँ हामीले पाउँछ। मेन गोल भनेको चाहिँ यिनीहरूको के हो भन्दाखेरि सिम्पली तपाईँहरूले यहाँ आएर अथवा जर्मन आएर चाहिँ फुल टाइम जब खोज्नुहोस् र तपाईँले एज अ त्यो जब कन्ट्र्याक्टलाई चाहिँ तपाईँले एज अ वर्क भिजामा कन्भर्ट गर्न पनि सक्नुहुन्छ अथवा तपाईँले ब्लू कार्डमा पनि चेन्ज गर्न सक्नुहुन्छ। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ हाई क्वालिफाइड मान्छेहरूको लागि चाहिँ यो एउटा पाथवे चाहिँ एकदमै बेस्ट पाथवे हुनसक्छ। जस्तै तपाईँको ग्रेजुएसन छ, राम्रो पढ्नु भएको छ, वर्क एक्सपिरियन्स छ भने चाहिँ तपाईँहरूले यो पाथवेबाट जर्मनी आउँदाखेरि बेस्ट हुन्छ। अब यो अपर्च्युनिटी कार्डमा चाहिँ दुईवटा पाथवे छ। एउटा चाहिँ स्किल वर्कर पाथवे छ भने अर्को चाहिँ पोइन्ट बेस पाथवे छ।